यो ग्राउन्ड वाटर डिप्लिसन हो कि होइन भन्ने चिजमा एउटा let the technology डेटाले बताउँछ हामीलाई। त्यस कारणले हामीले भएको छ। सिजनल फ्लक्चुएसन हो भने पनि एनुअल डिकेडल सिजनल फ्लक्चुएसनमा चेन्जेस के छ त्यसलाई मेजर गर्न सकेको बेलामा हामी एउटा कुनै कन्क्लुजनमा पुग्यौँ। तर आजको दिनको रियालिटी के भयो त भन्दाखेरि पिपुल are insecure. Water सेक्युरिटीको कुरा गर्दाखेरि त मान्छे सेक्योर त भएन नि, 12 महिना त पानी पाएन नि है। भनिसकेपछि सेक्युरिटीको क्वेसन्स आइसक्यो, whether it's because of the ground water depletion or some other factors है, त्यो अध्ययनका विषय होला नि, खोज्ने विषय होला। तर अब वाटर सेक्युरिटीतिर कसरी लैजाने होइन, अब वाटर सेक्युरिटीतिर कसरी लैजाने भन्ने चिज एकदम भाइटल छ। किन छ भन्नुहुन्छ भने यसमा हामीले प्लान बनाएर अगाडि बढेनौँ भने अघि उहाँले भर्खरै भन्नुभयो के भयो त रिजल्ट। म वीरगन्ज पुगेको थिएँ, यो ड्रट जस्ट सुरु हुन लाग्दा खानेपानी संस्थानमा लाइन थियो मान्छे। गर्ने के त भन्दा नेपाल सरकारले 100वटा वेल थपिदियो अरे, नगरपालिकाले 150 250वटा वेल थपिदियो अरे, 300वटा वेल एक महिनामा खतम है। भनिसकेपछि अब एकै ठाउँ है, भनिसकेपछि यो किसिमको सोल्युसन्सबाट गयो भने वाटर सेक्युरिटीमा हामी उ गर्छौँ, कम्प्लिमेन्ट गर्छौँ भन्नाले सेक्युरिटीतिर लैजान्छौँ अथवा भोलिका दिनमा अझै बढी इन्सेक्योर बनाउँछौँ। त्यसले गर्दाखेरि water security has become a challenge. Ground water depletion छ एक छ भने छ कि छैन, पहिला छ भने कुन एक्सटेन्टमा छ, त्यसको लागि डेटा छ। यही चिज मैले कुरा गर्दाखेरि कविनजीको अहिलेको क्वेसनमा थियो, यी युनिभर्सिटिजहरूले के गर्न सक्छ भने आजको दिनमा हामीले के गरिरहेछौँ भन्दाखेरि जसरी आज डब्लुएचएचले यो सानो स्टडी गर्नुभयो, अर्को उसले युनिसेफले गर्ला, एडिबीले गर्ला, यी सानो सानो यो हामीले स्टडिजहरू विभिन्न पकेटमा गरिरहेछौँ। र यसमा सबभन्दा ठुलो च्यालेन्ज के छ भन्दाखेरि डेटा जेनेरेसन आफैमा सबभन्दा कस्ट कहाँ लाग्छ, टाइम कहाँ लाग्छ भन्दाखेरि डेटा जेनेरेसन गर्ने, इन्फर्मेसन जेनेरेट गर्ने। त्यसले गर्दाखेरि यदि हामीले एउटा डेडिकेटेड इन्स्टिट्युसन जसले प्रिन्सिपल डेटाहरूमा गर्छ, सबैले आफ्नो जेनेरेट गर्ने डेटा उनीहरूको पब्लिक डोमेनमा आउँदा हुन्छ, यो डेटाहरू एभाइलेबल हुन्छ, स्पोन्टेनियसली रिसर्चहरू बढ्छ र बढी हामीसँग मोर भ्यालुएबल भ्यालु एड गर्ने किसिमका रिसर्चहरू बढ्छ।